ओम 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 ओम। अष्टाङ्ग_योग ऋषि पातञ्जलिको पातन्जलि_योग _ दर्शन अन्तर्गत साधना पादको 27 नम्बरको यस सूत्रको वरिपरि छौँ हामीहरू। यो सूत्रमा चाहिँ 7 प्रकारको प्रज्ञाको विषयमा चाहिँ यहाँ हामीले यसै केही सेरोफेरोमा यसै भित्र नै हामीहरू अहिले केही अध्ययन, अनुसन्धान, चिन्तन, मनन र अभ्यास गर्दै आइरहेका छौँ। मन कसरी बन्छ? मनलाई कसले बनाउँछ? मन मैले यदि मेरो मनलाई बनाउने हो भने, यदि मन मेरो चाहिँ आदेशमा यदि मैले बनाएको हो, यदि मैले बनाएको मेरो चाहिँ एउटा सहायक र माध्यम हो भने मैले भनेको चाहिँ त्यो मन किन मान्दैन, किन मानेन? यो मन दौडेको दौडे, दौडेको दौडे, दौडेको दौडे गर्छ, जबकि योग अलिकति हामीले गर्ने बित्तिकै, योगको एउटा अवस्थामा पुग्ने बित्तिकै मन जुन चञ्चल छ, यो चञ्चल मनलाई जुन अस्थिर छ, अशान्त छ, दुर्बल छ, कमजोर छ, यो मनलाई सुधार्नु नै योगको लक्ष्य र उद्देश्य हो भनेर ऋषि पातञ्जलि भन्नुहुन्छ, योगस चित्तवृत्ति निरोधः। सुरुमै पातन्जलि_योग सूत्रको पहिलो अध्यायको दोस्रो सूत्रको रूपमा चाहिँ ऋषि पातञ्जलि भन्नुहुन्छ, योगको उद्देश्य र लक्ष्य भनेको चित्त वृत्ति निरोधः। यहाँ मन, जसलाई हामीले मनको रूपमा यहाँ चित्त भनेर सम्बोधन गरिएको छ, यो चित्तलाई चाहिँ बनाउनेवाला त्यो निरोध गर्नुपर्छ, त्यसलाई निरोध गर्नुपर्छ भनेर बताउनुहुन्छ। यहाँ चाहिँ हामी सबैमा अनुभव पनि छ। यो चाहिँ हामीले जो सोचेको हुन्छौँ, हामीले जे चाहेको हुन्छौँ, त्यसको ठिक उल्टो उल्टो गरिरहेको हुन्छ। जुन गर्नुपर्छ भनेर चाहिँ आफैले निर्णय गर्छौँ हामी, तर त्यो मनले त्यही गर्दैन, त्यही गर्न मान्दैन। जुन गर्नु हुँदैन भनेर चाहिँ हामीले बुझेको हुन्छौँ, जानेको हुन्छौँ, मनले त्यही गरिरहेको हुन्छ। भने आज सबैभन्दा ठुलो हामीहरूको समस्या भनेकै यही त हो नि, यो मन किन मान्दैन? यो मनले मैले भनेको किन उसले मान्दैन, किन मानेन, किन मानिरहेको छैन? त्यो यसै सन्दर्भमा ऋषि पातञ्जलि भन्नुहुन्छ, यो बाहिरबाट प्रक्षेपित भएर बनेको मन हो। यो चाहिँ अहिले जसलाई हामीले मेरो मन भनेर भनिरहेका छौँ, त्यो मन बाहिरबाट, बाहिरको जति पनि जो जे छ त्यसबाट चाहिँ प्रक्षेपित भएर बनेको मन, त्यो अर्कैले बनाइदिएको मन हो। यो चाहिँ यो अर्काले बनाएको जुन मन हो, यसलाई वृत्तिको प्रक्षेपण भन्नुहुन्छ ऋषि पातञ्जलि चाहिँ। बाहिरबाट प्रक्षेपित भएर चाहिँ बनेको मन, जस्तो अहिले म चाहिँ हिन्दू भनेर भन्छु, अहिले कुन धर्म मान्छौ भनेर कसैले सोध्यो भने म झट्टै उत्तर दिन्छु कि म हिन्दू हुँ भनेर भन्छु मैले। तर त्यो हिन्दू म आफै बनेको होइन, मलाई मेरो आफ्नै माता पिता, मेरो चाहिँ आफ्नै चाहिँ इष्टमित्र, समाज, यी परिवेशले चाहिँ मलाई चाहिँ हिन्दू बनाइदियो। यहाँ यसरी नै चाहिँ कसैलाई मुस्लिम बनाइदियो, कसैलाई क्रिस्चियन बनाइदियो, कसैलाई बौद्धिस्ट बनाइदियो, कसैलाई जैनी बनाइदियो। त्यो आफै बनेको कोही पनि होइन यहाँ चाहिँ, त्यो अर्काले बनाइदिएको, अर्काले प्रक्षेपित गरेर बनाइदिएको। यदि म साँच्चीकै हिन्दू, मैले आफैले बुझेर जानेर हिन्दू धर्मको विशेषता, हिन्दू धर्ममा भएको चाहिँ महत्त्व, हिन्दू धर्मको चाहिँ सर्वोच्च उच्च शिखर भन्ने यस्तो कुराको बुझाइ आफैले बुझेर चाहिँ बनिदिएको भएदेखि सायद चाहिँ अर्कै हुन्थ्यो होला। तर त्यसो नभएर एउटा मान्छेलाई यहाँ मान्छेले कस्तो मान्छे बनाउने भनेर चाहिँ त्यसको चाहिँ डिजाइन गरेको हुन्छ। हिन्दू बनाउने कि मुस्लिम बनाउने कि क्रिस्चियन बनाउने कि, यतिसम्म पनि के चाहिँ यहाँ एउटा स्त्री बन्ने कि पुरुष बन्ने भन्ने कुरा पनि चाहिँ त्यो प्रक्षेपणबाट चाहिँ हुने गरेको हुन्छ। कोही स्त्री छ, उसले दृढ सङ्कल्प गरेर म पुरुष बन्छु, पुरुष हुन्छु, म पुरुष बन्दै भनिरह्यो भने त्यो पुरुष बन्न सक्छ। एउटा स्त्री छ, त्यो स्त्रीले म पुरुष बन्छु या पुरुषले म स्त्री बन्छु भनेर भन्यो भने त्यो हाम्रो जुन पुरुष हर्मोन्स र स्त्री हर्मोन्स हाम्रो दृढ सङ्कल्पले निर्माण हुन्छ त्यो चाहिँ। अब अहिले चाहिँ नि हामीहरूको पुरुष जुन पुरुषत्व अर्थात् पुरुष हर्मोन्स, अहिलेको भाषामा भन्नुपर्दा पुरुष हर्मोन्सको मात्रामा जुन जति चाहिँ नि पर्याप्त मात्रामा चाहिँ त्यो पुरुष हर्मोन्स हुनुपर्थ्यो, जसरी स्त्रीमा चाहिँ स्त्री हर्मोन्स पर्याप्त मात्रामा हुनुपर्थ्यो, अहिले त्यो छैन। त्यो चाहिँ पुरुष त पुरुष हो, तर पुरुषमा हुनुपर्ने जुन एउटा पुरुषत्व, नारीमा हुनुपर्ने जुन एउटा नारीत्व चाहिँ जो जे हुनुपर्थ्यो त्यो आज छैन, अधुरो र अपाङ्ग छ त्यो चाहिँ। होइन भने हो, हो भन्नु भने होइन भन्नुपर्छ यहाँ चाहिँ। एउटा साँच्चीकै पुरुष यदि पुरुषत्व चाहिँ हुने हो भनेदेखि त्यो पुरुष त चाहिँ बडा शक्तिशाली पो हुन्छ त। एउटा नारी, एउटा स्त्री साँच्चीकै ऊ नारी र स्त्री हुने हो भने ऊ त शक्तिशाली पो हुन्छ त, तर छैन। किनकि यो चाहिँ बाहिरको प्रक्षेपणबाट चाहिँ सङ्कल्पबाट चाहिँ बन्ने गरेको हुन्छ यो चाहिँ। त्यो यो चाहिँ हामीहरूको मनलाई चाहिँ यो समाजले, यो हाम्रो संस्कार भन्छौँ, संस्कृति भन्छौँ, धर्म भन्छौँ, यसले निर्धारण गर्ने गरेको हुन्छ। यसबाट निर्धारित भएर चाहिँ हाम्रो मन बनाइएको हुन्छ, बनेको हुन्छ। अहिले हामी हिन्दू हौँ। हामी हिन्दूहरूमा चाहिँ जुन हामीहरूको वेदका ऋचाहरू, उपनिषदका चाहिँ ती सूत्रहरू, अनि हाम्रा चाहिँ राम कृष्ण बुद्ध जस्ता चाहिँ यस्ता महान आत्माहरूले प्रक्षेपित गरेको जुन विचारहरू हो, ज्ञानहरू हो, त्यो हाम्रो चाहिँ एक एक रक्तकणमा, अणु अणुमा चाहिँ त्यो प्रक्षेपित भएर बनेको छ र बनेको हुन्छ हामीको चाहिँ। त यसरी चाहिँ नि हामीले हेऱ्यौँ भनेदेखि चाहिँ नि यो जुन मेरो मनलाई मैले मेरो मन भनेको छु त्यो मेरो मन नै होइन त्यो। त्यसकारण चाहिँ नि यदि मेरो मन यदि हुन्थ्यो र यदि हो भने मैले चाहिँ जे भने त्यो मनले मान्नु पर्थ्यो, नखा भन्दा नखानु पर्थ्यो, खा भन्दा खानु पर्थ्यो, नगर भनेको कुरा नगर्नु पर्थ्यो, गर भनेको कुरा गर्नै पर्थ्यो। तर त्यो अहिले त्यस्तो स्थिति छैन यसको चाहिँ। त यसैले चाहिँ नि यहाँ चाहिँ नि अब ऋषि पातञ्जलि भन्नुहुन्छ यो मन कसरी बन्छ, कसरी बनेको हो, यो मेकानिजमलाई अलिकति बुझ्यो भनेदेखि चाहिँ नि अब हामीले त्यो मनको वास्तविक स्वरूप, मनको चाहिँ यथार्थ, उसको चाहिँ जुन धरातल हो, उसको पनि एउटा परिवेश हुन्छ, उसको पनि एउटा चाहिँ नि जसरी चाहिँ एउटा शरीर भन्ने बित्तिकै टाउको हुन्छ, छाती हुन्छ, पेट हुन्छ, खुट्टा हुन्छ, यी सबै अङ्ग मिलेर बल्ल एउटा मान्छे बन्छ। त त्यो मनको पनि त्यो सबै कुरा मिल्नुपर्छ र हुनुपर्छ त्यो चाहिँ नि, तर त्यो नै छैन, अपाङ्ग छ अहिले चाहिँ नि। त यो यसरी बनेको हो, यसमा यो यो कमी र कमजोरी छ र यसमा यो यो चाहिँ मनमा यसलाई थपिदियो, जुन जुन राम्रो पक्ष छ त्यो त छँदैछ, त्यसलाई हामीले बदल्नु पनि छैन, सुधार्नु पनि छैन। जुन जुन नराम्रो पक्ष छ त्यसलाई चाहिँ हामीले जान्यौँ भने, बुझ्यौँ भने, थाहा पायौँ भने त्यसलाई हामी कुनै पनि हालतै बदल्न सक्छौँ र बदल्नु पर्छ र बदलिन्छ त्यसलाई चाहिँ। यसैको लागि चाहिँ यहाँ ऋषि पातञ्जलि यो हाम्रो मन बनाउनेवाला चाहिँ विशेष सामग्रीहरू भनेको यो 7 प्रकारको चाहिँ भनेर यहाँ वर्णन गर्नुहुन्छ। 7 प्रकारको प्रज्ञा भन्नुहुन्छ। त्यो जान्नेवाला, प्रज्ञा भन्नाले जान्नेवाला, बुझ्नेवाला, हेर्नेवाला, सुन्नेवाला, अनुभूति गर्नेवाला, त्यो प्रज्ञा। त्यो यही 7 प्रकारको प्रज्ञा मध्येमा हामीले गन्ध जो मूलाधार र पृथ्वी तत्त्वसँग सम्बन्ध छ, रस त्यो स्वाधिष्ठान जल तत्त्वसँग सम्बन्ध छ, रूपको विषयमा पनि हामीले धेरै चर्चा गर्यौँ, जो मणिपुर त्यो अग्निसँग यसको सम्बन्ध छ। एउटा योगी मन र एउटा भोगी मनको विषयमा हामीले धेरै चर्चा गर्यौँ। हामीले एउटा योगी मन बन्न र बनाउनको लागि चाहिँ निकै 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 तप र तपस्या गर्दै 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 गएपछि त्यो यस्तो योगी मन बन्छ। योगी मन भन्नुको अर्थ र अभिप्राय हो त्यो आफ्नो चाहिँ अधीनमा छ। अब त्यो चाहिँ भोगी मन, विलासी मन भन्ने बित्तिकै अब त्यो आफ्नो अधीनमा छैन। अब त्यो भोग र विलासमा जब चाहिँ अत्यधिक अत्यधिक मात्रामा चाहिँ अब भोगी र विलासीपन चाहिँ मा जब चाहिँ कुनै मानिस लाग्दछ, अब त्यहाँ त हामी सबैलाई थाहा छ, रक्सी खान्छ मान्छेहरूले चाहिँ, चुरोट बिँडी खैनी खान्छ, यस्ता यस्ता धेरै किसिमको चाहिँ यस्तो चाहिँ एउटा आदत बानी र संस्कार बनाउँछ। अब त्यो रक्सी खाने मान्छेले खान्न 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 भन्छ, उसैलाई थाहा छ रक्सी खायो भने के हुन्छ भन्ने कुरा चाहिँ। खान्न खान्न भन्छ तर खाइरहेको हुन्छ, खान्न खान्न भन्छ खाइरहेको हुन्छ। त्यो हो भोग र विलासको चाहिँ परिणाम चाहिँ। अब योगीहरूको मन यस्तो हुन्छ, यो खान्न भनेपछि यो खान्न खान्न खाँदै खाँदैन ऊ चाहिँ, जे जस्तो सुकै परिस्थिति किन नआओस्, अवस्था किन नआओस्, यो खान्छु भनेपछि उसले खान्छ, एकदम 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 त्यो खाएरै छाड्छ उसले। त्यस्तो हुन्छ त्यो मन चाहिँ। त्यो यो योगी मन यदि आफूलाई सुधार्नु छ, सुखी हुनु छ, खुसी हुनु छ, सफल हुनु छ, असल बन्नु छ, राम्रो बन्नु छ, उच्च बन्नु छ, यो जन्मनुको सार्थकता बन्नु र बनाउनु छ भने अब यो भोगी मनलाई योगी मन बनाउनु नितान्त जरुरी हुन्छ। त त्यो योगी मन बनाउने चाहिँ त्यो प्रक्रिया र प्रविधिहरू योगमा यस विषयमा धेरै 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 चाहिँ यसको अभ्यासहरू, यसको प्रक्रियाहरू, प्रविधिहरूको वर्णन गरिएको छ। र यो चाहिँ हामीहरूले नियमित र निरन्तर, नियमित र निरन्तर जसरी चाहिँ हामी नराम्रो बन्नको लागि आफूले आफूलाई बिगार्नको लागि चाहिँ गलत आचरणहरू जो राम्रो कुनै पनि हालतले कसरी पनि त्यसलाई राम्रो भन्दैन, त्यस्तो गलत आचरणहरू चाहिँ प्राय मानिसहरूले चाहिँ जुन चाहिँ बनाएको छ त्यो एकैचोटि चाहिँ बनेको पक्कै होइन। त्यो चाहिँ त्यो रक्सी खाँदाखेरिमा सुरुमा त यस्तो हुन्छ यस्तो हुन्छ त्यो आगो जस्तै हुन्छ त्यो चाहिँ। त्यो चुरोट खाँदाखेरिमा पहिलोपटक चुरोटको धुवा चाहिँ भित्र जब चाहिँ तान्छ मान्छेले, आँखाबाट बरर आँसु खसाउँछ उसले चाहिँ, त्यति त्यति नमिठो र त्यति गाह्रो र त्यति चाहिँ अप्ठ्यारो हुन्छ, असहज हुन्छ। तर पनि चाहिँ त्यो सङ्ग दोषको कारणले गर्दाखेरिमा आज खायो भोलि खायो, आज खायो भोलि खायो हुँदा हुँदै अब एक दिन यस्तो हुन्छ कि अब त्यो रक्सीले नै, चुरोटले नै चाहिँ मान्छेलाई बाध्य गराउँछ खानको लागि चाहिँ, बाध्य गराउँछ, नखाइ हुँदै हुँदैन, नखाइ नै हुँदै हुँदैन भने अब हामीले योगी मन बनाउनुको लागि पनि त्यसरी नै हामीले निकै अभ्यास गर्नुपर्ने हुन्छ, निकै कोसिस गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ नै हामीले अगाडि हामी चर्चा गऱ्यौँ, त्राटक गरेर हुन्छ कि, त्यसको लागि मन्त्र जप गरेर हुन्छ कि, त्यसको लागि श्वास प्रश्वासको चाहिँ हामीहरूले अभ्यास गरेर हुन्छ कि, त्यसको लागि चाहिँ हामीले सात्विक खानाहरू के हो, राजसिक तामसिक चाहिँ भोजन भनेको कस्तो हुन्छ, यी यी कुराहरूको विषयमा हामीले जान्नै र बुझ्नै पर्ने हुन्छ। यो चाहिँ बाट चाहिँ मन भोगी मन बन्छ, योबाट चाहिँ मन योगी मन बन्छ भनेर चाहिँ जब हामीले बुझ्दछौँ अनि पक्कै पनि हामीले त्यो मनलाई बिग्रिनबाट बचाउन सक्छौँ। हामीले चाहिँ आफूले चाहेको जस्तो त्यो मन बन्न र बनाउन सक्छौँ। त्यस्तै गरी चाहिँ अर्को चौथो नम्बरमा आउँछ स्पर्श। स्पर्श इन्द्रिय भनिन्छ। यो त झन् एकदमै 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 यो त त्यो लिसो टाँसिएको जस्तो टाँसिएको हुन्छ। स्पर्श त्यो यति यति चाहिँ भयानक चाहिँ खतरनाक चाहिँ बनिदिन सक्छ, तर वास्तवमा त्यो होइन त्यस्तो चाहिँ। तर बिग्रियो र बिगारिदियो भनेदेखि त्यस्तो खतरनाक बन्न सक्छ त्यो चाहिँ। त्यो स्पर्श चाहिँ जस्तो चाहिँ हामीले गन्ध, रस, रूप र यसपछि स्पर्श, मूलाधार, स्वाधिष्ठान, मणिपुर र यो स्पर्श चाहिँ हाम्रो अनाहतसँग यसको सम्बन्ध हुन्छ। गन्ध पृथ्वी हो भने जल रस, रस जल, रूप अग्नि हो भने स्पर्श वायु तत्त्व हो। त्यो चाहिँ वायु सर्वव्यापक हुन्छ त्यो चाहिँ। यो वायु रूपी चाहिँ जुन स्पर्श हो, जस्तो हावाको स्पर्श, पहिलो स्पर्श हामीलाई हावाबाट महसुस गर्छौँ हामी चाहिँ। हावा देखिँदै देखिँदैन, अदृश्य हुन्छ। तर त्यो हावाले जब चिसो बोकेर लिएर आयो, छालामा चिसो स्पर्श भयो भने चिसोको अनुभूति हुन्छ। तातो चाहिँ हावा लिएर आयो भने त्यो तातोको अनुभव महसुस गर्छौँ हामी चाहिँ। त्यो हावा नै एउटा यस्तो माध्यम हो, जस्तो मैले अहिले बोल्छु, यो मेरो आवाजलाई चाहिँ अर्को व्यक्तिको कानसम्म पुर्याउनुको लागि चाहिँ हावाले नै सहयोग गर्नुपर्ने हुन्छ। अरूले चाहिँ बोल्छन्, त्यो बोलेको चाहिँ त्यो आवाजलाई सुन्नुको लागि मेरो कानले चाहिँ त्यो हावाकै सहयोगबाट सुन्नुपर्ने हुन्छ। यदि हावाले चाहिँ त्यो काम गर्दैन भने अब त्यो अवस्थामा चाहिँ हामीले जस्तो कसैले कान नसुन्ने हुन्छ, कोही नबोल्ने हुन्छन्, बोल्न खोज्छन् बोल्नै सक्दैनन्। कसैले चाहिँ सुन्नको लागि कति प्रयत्न र प्रयास गर्छ, सुन्दै सुन्दैन। कान छ, बोल्ने मुख पनि छ, सबै ठिक छ, कुनै कमी कमजोरी छैन। तर यस्ता मानिसहरू हामी देख्छौँ जो बोल्न खोज्छन् बोल्न सक्दैनन्, सुन्न खोज्छन् सुन्न सक्दैनन्। त्यसलाई हामी बिरामी भन्छौँ हामी चाहिँ, रोग लाग्यो भन्छौँ हामी चाहिँ। त यो वास्तवमा चाहिँ त्यस्तो घटना किन घट्यो त भने त्यो हावाले चाहिँ जसरी काम गर्नु पर्थ्यो उसले त्यो काम गर्दिएन। मैले बोलेको आवाजलाई बाहिर उसले बोकेर लग्नु पर्थ्यो, उसले त्यो काम गर्दिएन। कसैले बोलेको त्यो आवाजलाई मैले सुन्नको लागि चाहिँ त्यो हावाले त्यो ध्वनिलाई चाहिँ बोकेर ल्याउनु पर्थ्यो, मेरो कानको जालीमा चाहिँ टक्कर दिनु पर्थ्यो अनि मैले सुन्थेँ, त्यो काम हावाले गर्दिएन। भने हावाको असाध्यै महत्त्वपूर्ण भूमिका। एक त हावा भनेकै त्यो प्राण हो, हावा भनेको नै त्यो चाहिँ नै हाम्रो जीवनीय ऊर्जा हो। हावा 24 घन्टामा 21,600 पटक चाहिँ नै, 24 घन्टामा 21,600, यसलाई हामीले टुक्रा टुक्रा बनाएर हेऱ्यौँ भने एक मिनटमा 15 पटक चाहिँ नै, एक मिनटको अवधिभित्र, समयभित्र, समय अवधिभित्र 15 पटकसम्म चाहिँ नि त्यो एउटा शक्तिशाली ब्रह्माण्डीय त्यो ऊर्जा, त्यो प्राणले मलाई स्पर्श गरेको हुन्छ। अब यो विषयमा चाहिँ हामी अहिले अनभिज्ञ छौँ हामीहरू चाहिँ।
यो त निकै ठुला ठुला ऋषि महर्षिहरूले निकै ठुलो तप गरेर यसको एकदम एकदम अध्ययन अनुसन्धान गरेर त्यो निकालिएको निष्कर्ष हो यो चाहिँ। अहिले हामी सजिलोसँग भनिदिन्छौँ कि मेरो चाहिँ नि 21,600 पटक श्वास चल्छ भनेर चाहिँ सजिलै त भनिदिन्छौँ हामी चाहिँ। त्यो यो चाहिँ नि जुन प्रक्रिया हो, जुन प्रविधि हो, त्यो हावाबाटै हुने गरेको हुन्छ। अब त्यो जुन चाहिँ नि श्वासको स्पन्दन हो, यदि त्यो हामीहरूको मुटुमा जुन ढुकढुकी ढुकढुकी हुन्छ, त्यो मुटुको ढुकढुक चाहिँ जुन चल्न र चलाउनलाई त्यही हावा रूपी त्यो प्राणले नै चल्ने र चलाउने गरेको हुन्छ। यदि त्यहाँ हावाले सहयोग गर्दैन भनेदेखि मानिसको तुरुन्तै तुरुन्तै मृत्यु हुन्छ। यो हामी सबैलाई थाहा भएको कुरा हो यो चाहिँ। त पहिलो त यो हावाले हामीलाई जीवन दान दिने गरेको हुन्छ, त्यसकारण चाहिँ हामीले वायु देवता भनेर चाहिँ पूजा गर्छौँ हामी चाहिँ। अनि त्यसपछि चाहिँ अब यो हावाले अर्थात् यो स्पर्श, यसलाई तन्मात्रा भनेर भनिन्छ। वेदान्तमा पृथ्वीको तन्मात्रा गन्ध, जलको तन्मात्रा रस, अग्निको तन्मात्रा रूप अनि वायुको तन्मात्रा स्पर्श भनेर भनिन्छ। अब यो स्पर्श चाहिँ इन्द्रिय जुन छ त्यो बाहिर स्पर्श भएको चाहिँ हामीलाई महसुस हुन्छ, तर कसले कसरी गरायो भने त्यो चाहिँ हामीलाई थाहा हुँदैन, किनकि त्यो हावाले गराउने गरेको हुन्छ, त्यो हावा देखिँदैन। त्यो आवाजले चाहिँ मेरो शब्द कुना काप्चामा पुर्याउँछ, तर कसले पुर्याउँछ भने जसले चाहिँ त्यो एक एक चाहिँ त्यो ध्वनिलाई चाहिँ बाहिरको ध्वनिलाई मेरो कानसम्म लिएर आउँछ, आएर ठोक्किन्छ, आवाज आयो भनेर सुनिन्छ, तर कसले ल्यायो भने त्यो चाहिँ महसुस गर्न सक्दैनौँ, हामीले थाहा पाउँदैनौँ। त यो चाहिँ स्पर्श चाहिँ यो यति महत्त्वपूर्ण, एक त यो प्राणसँग जोडिएको कारणले गर्दाखेरिमा पनि चाहिँ यो असाध्यै संवेदनशील हुन्छ। जिउनु र बाँच्नु नै यसैको चाहिँ आधारमा चाहिँ हामीले भरोसा गर्नुपर्ने हुन्छ। मेरो मृत्युको चाहिँ, मेरो जीवनको चाहिँ यसको चाहिँ मूल आधार भनेको नै यो चाहिँ हावा रूपी यो प्राण, प्राण रूपी यो श्वासमा निर्भर हुन्छ, जसको चाहिँ तन्मात्रा हो स्पर्श। त्यो स्पर्शमा चाहिँ हामीहरूको जस्तो हामीले कुनै पनि वस्तु तत्त्व पदार्थलाई चाहिँ जब हामी स्पर्श गर्छौँ, त्यो बडा मिठो, बडा मिठो, असाध्यै मिठो, त्यसले भित्र गहिराइबाट चाहिँ नि त्यति आनन्द, बडा आनन्द, बडा आनन्द दिन्छ त्यो। जस्तो जाडो महिनामा चाहिँ नि घामको त्यो न्यानो स्पर्श, गर्मी महिनामा त्यो शीतल चाहिँ नि त्यो हावाको स्पर्श यति मिठो हुन्छ, यति मिठो हुन्छ, यति राम्रो हुन्छ, यति आनन्द लाग्छ, यति खुसी लाग्छ त्यो स्पर्श। आफूलाई कुनै पनि मन परेको दुःख र सुख नै यसै भित्र चाहिँ नि अन्तर्निहित हुन्छ। आफूलाई मन नपरेकोले स्पर्श गर्यो भने त्यो साह्रै दुःख लाग्छ, नमिठो लाग्छ, नराम्रो लाग्छ, चित्त दुखेर आउँछ।
आफूलाई मन परेको भनेर जुन हामीले छुट्याएको छौँ, मन परेको कुनै पनि वस्तु, तत्त्व, पदार्थ या व्यक्तिले स्पर्श गर्यो भने ओहो, यति खुसी, यति प्रसन्न र यति आनन्द, यति आनन्द, यति आनन्द हुन्छ। त्यसको हामीले वर्णन गर्न सक्दैनौँ। त्यो यो चाहिँ नि योगमा चाहिँ नि योगको विशेष उच्च अभ्यासको क्रममा चाहिँ नि धेरै किसिमका चाहिँ नि यहाँ प्रविधि र प्रक्रियाहरूको चाहिँ नि वैदिक सनातन धर्ममा यसको व्यवस्थापन गरिएको हुन्छ, जसमध्ये चाहिँ नि अघोर तन्त्र भन्ने चाहिँ अघोरी भनेर भनिन्छ। अघोरी ती सम्प्रदायहरूमा चाहिँ उनीहरूले यो जुन चाहिँ स्पर्श हो, जुन चाहिँ आफूलाई मन पर्ने, मन पराएको, चाहेको, सोचेको, खोजेको त्यो वस्तु, तत्त्व, पदार्थ या कुनै व्यक्तिले चाहिँ स्पर्श गर्यो भने यति खुसी लाग्छ, यति खुसी लाग्छ, यति खुसी लाग्छ। तर जब आफूले मन नपराएको, आफूलाई इच्छा नभएको, आफूले यो त नराम्रो भनेर चाहिँ अठोट गरेको, यो त नमिठो भनेर छुट्याएको, अब त्यसले आएर चाहिँ स्पर्श गर्यो भने यति नराम्रोसँग चित्त दुखेर आउँछ, यति नराम्रोसँग चाहिँ चित्त फाटेर आउँछ, यति नराम्रोसँग चाहिँ रुन मन लाग्छ, प्रतिरोध र प्रतिशोध गर्ने इच्छा भएर आउँछ। यहाँसम्म कि मानिसहरू मर्न र मार्नसम्म पनि तयारी हुन्छन्। बस यही दुईटा कुरा मात्रै चाहिँ यहाँ चाहिँ जो अघोर तन्त्रमा अघोरीहरूले चाहिँ उनीहरूले यस्तो अभ्यास गर्छन् कि उनीहरूको लागि यो मिठो र यो नमिठो भन्ने नै हुँदैन, उनीहरूको लागि यस्तो अभ्यास गर्नुपर्ने हुन्छ। त्यसकारण चाहिँ उनीहरूले चाहिँ जुन कुरो चाहिँ हामीले जसलाई घृणा गरेको हुन्छौँ, नराम्रो भन्छौँ हामीले चाहिँ त्यो चाहिँ उनीहरूको लागि चाहिँ त्यसको कुनै पनि, जस्तो एउटा मानिलिउँ हामीले चाहिँ एउटा, हामी पनि कुनै दिन कुनै समय बच्चा थियौँ, हामी बालक थियौँ, हामी चाहिँ त्यो बालकको 7 वर्षको अवधिभरसम्म चाहिँ त्यो बालक एउटा अघोरी नै हुन्छ। ऊ चाहिँ त्यो बालकले चाहिँ त्यो यो गु हो, यो त मिठो खानेकुरा हो, यो त छुने कुरा हो, यो त नछुने कुरा हो, यो त राम्रो हो, यो नराम्रो भन्ने त्यो भेद चाहिँ त्यो बालकमा अलिकति पनि हुँदैन उसमा चाहिँ। त्यसकारण त त्यो बालक कति खुसी हुन्छ ऊ चाहिँ। बालपनको जीवन, मेरो बालपनको जीवन भन्ने भजन गाउँछन् मान्छेहरूले चाहिँ। त्यो एउटा बालकको अवस्थाको अवधिभर त्यो यति रमाइलो, यति रमाइलो, यति रमाइलो हुन्छ। त्यो बालकको चेहरामा हामीले कहिले पनि उसको चाहिँ नमिठो, नराम्रो, दुःख, अशान्ति, असन्तुष्टि त्यो अलिकति पनि कहीँ कतै देखिँदैन उसको चेहरामा चाहिँ। त्यो बालकको चेहरा कति सुन्दर हुन्छ, यस्तो सुन्दर हुन्छ त्यो बालकको चेहरा, यति राम्रो हुन्छ त्यो बालकको चेहरा। त्यो किन? आखिर त्यो बालक पनि मान्छे नै हो। त्यो बालकपनबाट चाहिँ अब अहिले म चाहिँ युवा हुँदै अहिले म वृद्धको अवस्था र त्यो चाहिँ चरणमा छु। त्यो पनि म नै हुँ, म नै थिएँ। एउटा बालक पनि मान्छे नै हो, एउटा युवा पनि मान्छे नै हो, एउटा जब वृद्ध बुढो हुँदै जान्छ त्यो पनि मान्छे नै हो। तर त्यो बालकको चाहिँ जुन चाहिँ अवस्थामा चाहिँ यति सुन्दर, यति सुन्दर, यति रमाइलो, यति राम्रो उसको त्यो चेहराले देखाउँछ, उसको त्यो मुस्कानले देखाउँछ ऊ कस्तो निर्दोष हुन्छ, ऊ कति पवित्र हुन्छ, कति सुन्दर हुन्छ, यति सुन्दर हुन्छ कि कुनै पनि त्यो बालकलाई चाहिँ भेट्यो भने छातीमा लगाउँ लगाउँ जस्तो लाग्छ। जब जानी नजानी तोते तोते चाहिँ बोल्न थाल्छ त्यो बच्चा, कति मिठो लाग्छ त्यो चाहिँ। त्यो ताते ताते गरेर जब हिँड्छ लडखडाउँदै कति राम्रो लाग्छ त्यो बालकलाई चाहिँ। भने त्यो हुनुको कारण चाहिँ बस त्यही स्पर्श, जुन त्यो स्पर्शको चाहिँ अघोरीहरूले यसको चाहिँ अघोर यसको साधना गर्ने गरेको हुन्छ। जुन हामी चाहिँ आज आफूलाई मन परेको, सोचेको, चाहेकोले स्पर्श गऱ्यो भने चाहिँ हामी खुब खुसी हुन्छौँ, खुसी हुन्छौँ, एकदम खुसी हुन्छौँ। आफूलाई चाहिँ मन नपरेको, आफूले चाहिँ मन नपराएको, आफूले चाहिँ यो नराम्रो, यो नमिठो भनेर चाहिँ त्यसलाई पृथक गराएको छ र त्यसले चाहिँ मलाई स्पर्श गर्यो भने त्योभन्दा दुःख, त्योभन्दा अशान्ति, त्योभन्दा नराम्रो संसारमा अर्को कुनै पनि हुँदै हुँदैन, हुँदै हुँदैन। त्यो चाहिँ यहाँ यो राम्रो र त्यो नराम्रो भन्ने छैन। कसैको लागि चाहिँ कुनै मान्छे देवता जस्तो भनेर राम्रो मानेको हुन्छ भने कसैको लागि त्यही मान्छे राक्षस जस्तो लागिरहेको हुन्छ। कसैको लागि चाहिँ नि एउटा ढुङ्गा चाहिँ नि त्यो त चाहिँ नि एउटा कामै नलाग्ने भनेर चाहिँ त्यसलाई चाहिँ घृणा गरिरहेको हुन्छ भने कसैलाई त्यही ढुङ्गा चाहिँ नि यति महत्त्व हुन्छ, यति सुन्दर हुन्छ कि त्यो ढुङ्गा नै उसको लागि चाहिँ खुसी र सुखीको कारण बन्छ कसैको लागि चाहिँ। त्यो यो चाहिँ नि दर्शन जुन छ, यो स्पर्शको चाहिँ यो दर्शनलाई, स्पर्शको यो चाहिँ परिवेशलाई, स्पर्शको यो चाहिँ नि मनोविज्ञानलाई, स्पर्शको यो चाहिँ मेकानिजमलाई चाहिँ यदि बुझ्न सक्यो भनेदेखि कुनै पनि मानिस त्यो बालक जस्तो सुन्दर बन्न सक्छ, त्यो बालक जस्तो पवित्र बन्न सक्छ, त्यो बालक जस्तो निर्दोष बन्न सक्छ। यसरी शिवसूत्रमा शिव भन्नुहुन्छ, त्यो शिवसूत्रमा एउटा सूत्र छ, त्यो सूत्रमा शिव भन्नुहुन्छ तिमी बालक बन भन्नुहुन्छ, बालक बन भन्नुहुन्छ। त्यति सजिलो छ र त्यो बालक बन्नको लागि? एउटा बालक चाहिँ यदि बन्न सक्यो, यदि बनाउन सक्यो भने अब त्यो दिन चाहिँ नि सायद चाहिँ नि एउटा मान्छे महात्मा बन्न सक्छ, ठुलो सन्त बन्न सक्छ, त्यो जीवात्मा परमात्मा बन्न सक्छ। त्यति चाहिँ नि धरती र आकाशको फरक गराउने गर्छ यसले चाहिँ, स्पर्शले चाहिँ। यसलाई भेद दृष्टि भनेर भनिन्छ, यसलाई पृथकता भनेर भनिन्छ। यसलाई चाहिँ जब हामी भेद गर्छौँ त्यो बच्चालाई चाहिँ त्यो टुकु टुकु त्यो ताते ताते गर्दै हिँडेको बच्चाले चाहिँ नाकबाट जब सिँगान आउँछ, अब त्यो सिँगान यति मिठो मानेर खान्छ त्यो बच्चाले, किनकि त्यो सिँगानमा नुनिलो, गुलियो, पिरो, तितो, टर्रो, अमिलो छ रसले मिसिएको हुन्छ त्यो सिँगान चाहिँ। अब त्यो एउटा हामी जुन ठुलो मान्छे भन्छौँ हामी चाहिँ, बुझ्ने मान्छे भन्छौँ हामी चाहिँ, अब हामीले चाहिँ हामीले त्यो बच्चालाई चाहिँ त्यो बालकलाई जब त्यो चाहिँ सिँगानलाई मिठो गरेर जब खाएको हामी देख्छौँ, अनि त्यो बालकलाई चाहिँ हामीले पिटेर हुन्छ कि गाली गरेर हुन्छ कि हकारेर हुन्छ कि तर्साएर हुन्छ कि थर्काएर हुन्छ कि सिँगान खानु हुँदैन भनेर यस्तो चाहिँ हामीले अभ्यास गराउँछौँ। हामीले चाहिँ जुन बालकको लागि त्यो सिँगान यति मिठो थियो, यति मिठास थियो, अब उसलाई पिटी पिटी गाली गरेर हर तरहले चाहिँ यो सिँगानलाई त घृणा गर्नुपर्छ भनेर हामी घृणा गर्न सिकाउँछौँ। हामीले चाहिँ हरेक अभिभावकहरूले एउटा बच्चालाई चाहिँ घृणा गर्न सिकाउँछ, भेद गर्न सिकाउँछ, पृथक पृथक बन्न सिकाउँछ। यहाँ स्पर्श चाहिँ यहाँ कुनै पनि स्पर्श, त्यो स्पर्श नै हो। त्यो चाहिँ राम्रोको स्पर्श या नराम्रोको स्पर्श, आफूले राम्रो भनेको त्यसले स्पर्श गर्यो भने खुसी लाग्छ, आफूले नराम्रो भनेर जसलाई चाहिँ आफूले अठोट गरेको छ त्यसले स्पर्श गर्यो भने त्यो यति दुःख लाग्छ, यति दुःख लाग्छ। अब यो चाहिँ यसको चाहिँ अध्ययन, अनुसन्धान, चिन्तन, मनन र विशेष चाहिँ अभ्यास कुनै योगीहरूले गरेको हुन्छ भने त्यो अघोर योगीहरूले गरेको हुन्छ, उनीहरूलाई अवधूत पनि भन्ने गरिएको हुन्छ। त्यो अघोर साधनाको सर्वोच्च उचाइमा पुगेको चाहिँ त्यस्ता योगीहरूलाई अवधूत भनेर भनिन्छ। अवधूत भन्नाले यहाँ शिवको पनि एउटा नाम अवधूत भनेर भन्ने गरिन्छ। शिवको चाहिँ हामीले अलिकति चाहिँ केही परिचय चाहिँ हामीले लिन खोज्यौँ भने शिवमा त्यहाँ के छैन, त्यहाँ चाहिँ अरू देवी देवताहरूमा चाहिँ राम्रो राम्रो मात्रै चाहिँ हुन्छ भने शिवकोमा चाहिँ त्यहाँनिर प्रेतात्माहरू, भूत प्रेतहरू, नराम्रा नराम्रा ती गणहरू चाहिँ सबै चाहिँ शिवको वरिपरि चाहिँ बसिरहेको पाइन्छ। किनकि शिवलाई चाहिँ यो राक्षस हो कि यो चाहिँ शैतान हो कि चाहिँ यो देवता हो कि यो मान्छे हो भन्ने त्यो भेद नै हुँदैन शिवलाई चाहिँ। कुनै दानवले आएर चाहिँ प्रभु भनेर भन्यो भनेदेखि चाहिँ त्यो शिव कुनै देवता त्यो एउटा दैत्य दानवको चाहिँ पुजारी जस्तो हामीले चाहिँ पुराणहरूमा त्यस्तो धेरै कथाहरू चाहिँ पढ्नुपर्छ हामीले चाहिँ। जस्तो चाहिँ ती दानवहरू दैत्यहरूको चाहिँ गुरु शुक्राचार्य, शुक्राचार्य चाहिँ देवाधिदेव महादेवको अनन्य भक्त भन्ने चाहिँ रावणलाई नै भनौँ न हामीले चाहिँ। रावणको इष्ट देवता भनेको शिव नै हो, महादेव हो। ताण्डव जुन चाहिँ नृत्य भनेर भनिन्छ त्यसको रचयिता चाहिँ रावण नै त हो नि त। त्यसकारण पनि सायद चाहिँ महादेवलाई देवाधिदेव महादेव भनेर चाहिँ सम्बोधन गरिएको हुनुपर्छ।
किनकि महादेव अवधूत हुनुहुन्छ, महादेवलाई कुनै भेद हुँदैन। जसरी त्यो एउटा बच्चा, यो त सिँगान हो, यो त पिसाब हो, यो त गु हो, यो त मिठो दुध हो भनेर चाहिँ त्यो बच्चाले भेद गर्दैन। त्यसकारण त त्यो बच्चा यति सुन्दर हुन्छ, यति राम्रो हुन्छ, यति खुसी हुन्छ, त्यो हाँसेको हाँसे हुन्छ त्यो बच्चा चाहिँ, त्यो बालक चाहिँ नाचेको नाचै हुन्छ, दौडेको दौडे हुन्छ, रमाएको रमाइ हुन्छ, रमाएको रमाइ हुन्छ। त्यो 7 वर्षभन्दा अगाडिको त्यो बालकलाई चाहिँ हामीले हेऱ्यौँ भने लोभ लाग्छ, म पनि बालक बनौँ भन्ने लाग्छ। भने यो स्पर्शको विषयमा हामीले धेरै चाहिँ अध्ययन, अनुसन्धान र चिन्तन, मनन र अभ्यास गर्नुपर्नेछ। आज हाम्रो समय सकिसकेको छ। फेरि यसै विधा र विषयमा हामी फेरि आउनेछौँ। आजलाई बिदा हौँ। सबैको कल्याण र आफ्नो पनि कल्याणको कामना गर्दै बिदा हौँ। ओम।